म भात जोरु कि कविता लेखु। घरमा बुढी आमा हरेक चाडपर्व छोरा आउला र केही जोडजाड गर्ला भनेर बाटो हेरिरहेकी हुन्छे। स्वास्नी डेरामा प्रत्येक रात लोग्ने आउला र केही मिठो मसिनो ल्याउला भनेर ढोका रुँगिरहेकी हुन्छे। घरमा बुढी आमा हरेक चाडपर्व छोरा आउला र केही जोडजाड गर्ला भनेर बाटो हेरिरहेकी हुन्छे। स्वास्नी डेरामा प्रत्येक रात लोग्ने आउला र केही मिठो मसिनो ल्याउला भनेर ढोका रुँगिरहेकी हुन्छे। फाटेको जामा लाएर छोरी टोलमा छरछिमेकमा र इष्टमित्र कहाँ यस हिउँदमा त बाबुले एकजोर लुगा हालिदेलान् भनेर ढाँटिरहेकी हुन्छे। स्कुलमा नाम कटाएर टोलका असङ्ख्य भुराहरूसित धुलो उडाउँदै दिन काटिरहेको छोरो यस सत्रमा त बाबुले स्कुल हालिदिन्छ र फेरि पढाइ सुरु गरौँला भनेर आशा गरिरहेको हुन्छ। सुकिसकेका दुधका लाम्टाहरूसित जिस्कँदै आमाको काखमा भर्खरै निदाएको कान्छो छोरो आफ्नो नाङ्गो आङलाई देखाउँदै मेरो पौरखलाई सदैव खिज्याइरहन्छ। भाइ बहिनीको त कुरै छाडौँ, तिनका लागि न कतै जागिर खोज्न सकियो न कतै ज्वाइँ रोज्न सकियो। फाटेको कोट र टालेको सुरुवाल लाएर खै कति दिन आकाश पताल जोडेर हिँडौँ, तपाईँ नै भन्नुहोस् मेरो मान्यवर मित्र, बाँधेर अङ्गालोमा यस्तो सन्ध्याकाललाई म भात जोडेर बसौँ कि कविता लेखौँ। रेडियो, अखबार र भाषणको कुरै छाड्नुहोस्, नारा, जुलुस र प्लेकार्डहरूको कुरै नगर्नुहोस्। समय उब्रेछ भने तिमीलाई माया गरौँला भनेर फेरि मलाई कृपया अँध्यारोमा नधकेल्नुहोस्। आदर्श र सिद्धान्तभन्दा ठुलो सगरमाथा त भोक हो भनेर म भोगिरहेछु। जीवनको सुकसुकाउँदो कोमलता र पाण्डित्यको सुमधुर सौहार्द्रता त भोकको पराजय हो भनेर म देखिरहेछु। भो मलाई फेरि बुद्धको कथा हालेर रणभुल्लमा नछाड्नुहोस्। मैले तपाईँको सपनामा अल्मलिएर 10 नङ्ग्रा खियाउन छोडेँ भने मेरो बाबुआमा खान नपाएर मर्छन्। मैले तपाईँको बहकाउमा बहकिएर पसिना बेच्न छोडेँ भने मेरो जहान परिवार भोको पेटले मर्छन्। म त थकित पराजित एउटा योद्धा हुँ, आफ्नै पेटसितको युद्धमा जो निरन्तर हार खान्छन्। फाटेको कोट र टालेको सुरुवाल लाएर खै कति दिन आकाश पाताल जोडेर हिँडौँ, तपाईँ नै भन्नुहोस् मेरो मान्यवर मित्र, बाँधेर अङ्गालोमा यस्तो सन्ध्याकाललाई म भात जोडेर बसौँ कि कविता लेखौँ। टाउकोमा अन्नपूर्ण राखेर सदैव अभावहरूको, पिठ्यौमा कञ्चनजङ्घा बोकेर सदैव सङ्कटहरूको खै कति दिन लड्न सकिन्छ लडाइँ, महँगीको माछा पुच्छ्रेलाई काँधमा उठाएर यो जिन्दगीको। टाउकोमा अन्नपूर्ण राखेर सदैव अभावहरूको, पिठ्यौमा कञ्चनजङ्घा बोकेर सदैव सङ्कटहरूको खै कति दिन लड्न सकिन्छ लडाइँ, महँगीको माछा पुच्छ्रेलाई काँधमा उठाएर यो जिन्दगीको। मलाई जीवन भनेको निरन्तर बगिरहनु हो भनेर पनि बिन्ती नगिज्याउनुहोस्। मलाई जीवन भनेको ईश्वरको वरदान हो, यसलाई माया गर्नुपर्छ भनेर पनि बिन्ती नखिज्याउनुहोस्। मलाई जीवन भनेको निरन्तर बगिरहनु हो भनेर पनि बिन्ती नगिज्याउनुहोस्। मलाई जीवन भनेको ईश्वरको वरदान हो, यसलाई माया गर्नुपर्छ भनेर पनि बिन्ती नखिज्याउनुहोस्। अझै सक्नुहुन्छ भने तपाईँ मलाई फोकल्यान्डको विभीषिका पनि नसुनाउनुहोस्। खाटा बसेको घाउलाई कोट्याएर भियतनाम र अफगानिस्तानको नरसंहार पनि नसुनाउनुहोस्। मलाई त जीवन भनेको फलाम हो, यसलाई निरन्तर चपाउनु पर्छ भन्ने थाहा छ। मलाई त जीवन भनेको उजाड बगर हो, यसलाई पसिनाले निरन्तर सिस्नुपर्छ भन्ने थाहा छ। कहाँको उपमा र अलङ्कारहरूले सजाउँ म यो जिन्दगीलाई, फाटेको कोट र टालेको सुरुवाल लाएर खै कति दिन आकाश पाताल जोडेर हिँडौँ, तपाईँ नै भन्नुहोस् मेरो मान्यवर मित्र, बाँधेर अङ्गालोमा यस्तो सन्ध्याकाललाई म भात जोडेर बस्छु कि कविता लेखौँ। म भात जोडेर बसौँ कि कविता लेखौँ।